आदरणीय दर्शकबिनहरू नमस्कार। आज चाहिँ हामी यहाँ कफी खेती हेर्न गइरहेको छौँ। यो हाम्रो घरको कफी खेती हो। यहाँनिर अलिकति कफी खेती गरिएको छ। यो कफीबाट एकदमै राम्रो आम्दानी हुने गरेको छ। नेपाली बजारमा एकदमै राम्रो मूल्य पाउने यो कफी यहाँहरूलाई चाहिन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म यहाँहरूलाई जति भन्नुहुन्छ त्यति उपलब्ध गराइदिन सक्छु। एकदमै राम्रो मूल्यमा यो सप्लाई हुने गरेको छ। यो चाहिँ काँचो हो, यो चाहिँ पाकेको अवस्थाको हो। ल, बोट चाहिँ यस्तो हुन्छ कफीको। एकदमै राम्रो माग भएको खेती हो यो। तपाईहरू लगाउन चाहनुहुन्छ भने यो धेरै गर्मीमा पनि होइन, धेरै जाडोमा पनि होइन, एकदम समशीतोष्ण हावापानीमा यो खेती हुने गर्छ। यसको बिरुवा यहाँहरूलाई चाहिन्छ भने पनि म उपलब्ध गराइदिन सक्छु। यसको दाना चाहिन्छ भने पनि म यहाँहरूलाई उपलब्ध गराइदिन सक्छु। यहाँहरूलाई चाहिएको हुँदा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मलाई सब्सक्राइब गरेर, कमेन्ट गरेर मलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूलाई बिरुवा, दानादेखि लगायत सम्पूर्ण कुरा म उपलब्ध गराइदिन सक्छु। एकदमै राम्रो खेती हो यो। यसलाई केही गर्नु पनि पर्दैन। एकपटक रोपिसकेपछि यसलाई दबाई सबाई हाल्ने यताउता केही पनि पर्दैन। यो एकदम अर्ग्यानिक हुन्छ, अर्ग्यानिक खेती हो यो। अलैँचीभन्दा राम्रो खेती हो यो। यो न बाँदरले खान्छ, न कुखुराले खान्छ, न बँदेलले खान्छ। एकदमै सुरक्षित खेती हो। एकदम राम्रो हुन्छ है यो, एकदम राम्रो खेती हुन्छ। तपाईहरू चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। तपाईहरूकोतिर हुन्छ कि हुँदैन कमेन्ट पनि गर्नुहोला। यदि कफी खेती गर्न चाहनुहुन्छ तपाईहरू भने म सरसल्लाह पनि दिन सक्छु। मलाई सब्सक्राइब गरेर, लाइक गरेर मलाई कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईलाई कमेन्टमा नम्बर छोडिदिन्छु।
ठिक पार्यौ? अट्छ कि ब्यागमा अट्दैन? मुला हाले, दाल हाले, गुन्द्रुक हाले।
मैले यता
हँ? के भन्नु? उहाँको बोलेको उमालो।
अब त्यसो भए तिमी खेल्दैन, माटो नभए।